नमस्कार, मङ्पू जनमैदानमा उपस्थित हाम्रो प्यारो साथीहरू, मङ्पू पूर्व सैनिक एसोसिएसनका सचिव सुबेदार रिटायर्ड अनुप साहब, सुबेदार रुद्र साहब, हाम्रो नायब सुबेदार रोहित साहब, साथै हाम्रो भाइ उमेश र पिछला साल होइन, यही साल 2025 जनवरीमा जुन हामीले एउटा अग्निवीरको सानो क्याप्सुल चलाएका थियौँ, जसमा हाम्रो 40-43 जना बच्चाहरूले हामीसँग एटेन्ड गरेर हामीसँग तालिम लिएको थियो। यसमा हाम्रो दार्जिलिङ, जलपाहाड अनि सालुगडा बिआरओमा अग्निवीरको लागि भर्ती हुनुभएका हाम्रो क्यान्डिडेटहरू, हाम्रो स्टुडेन्टहरू मेसे दुईजना हाम्रो सालुगडाबाट पास भएर उहाँहरू आफ्नो ट्रेनिङ सेन्टरमा जाँदै हुनुहुन्छ। तिनीहरू 31 तारिकमा उहाँहरूको ट्रेन छ। एकजना हाम्रो स्टुडेन्ट भाइ सन्जोग थापा जो दिपक टोलको छ र अर्को स्टुडेन्ट हाम्रो बेन्जामिन राई जो सिमलेबाट छ। उहाँहरू 31 तारिकमा 58 जिटिसी अनि 39 ए सरी 11 जिआरसीमा ट्रेनिङको लागि जाँदै हुनुहुन्छ। उहाँहरूलाई म यहाँबाट प्रार्थना गर्छु, हामी एसोसिएसनको तर्फबाट हामी उहाँ प्रार्थना गर्छौँ कि उहाँहरू उहाँ ठिकठाकसँगले पुगेर राम्रोसँगले ट्रेनिङ गरेर उहाँहरू एउटा गुड सोल्जर भएर निक्लेर मङ्पुमा आओस् अनि मङ्पुमा आफ्नो नाम उच्चा गरोस्। यसको साथै हाम्रो जिआरडीबाट पनि 21 जना स्टुडेन्टहरू पुरा मेडिकलहरू पास भएर रिटर्नहरू पास गरेर बसेछ। उहाँहरूको डेट फाइनल ट्रेनिङ सेन्टरमा जाने डेट आएको छैन। सायद मेरो ख्यालमा अब यो जनवरीको महिनाभित्र नै उहाँहरूको पनि डेट आउँछ र फेब्रुअरीको फर्स्ट विकभित्र नै उहाँहरू पनि यहाँबाट ट्रेनिङको लागि जान्छ। र यस्तै गरेर उहाँहरूलाई पनि हामी विदाई परेड अलग तरिकाले यहीँ गरौँला। र आज चाहिँ हामी सानो दुईजना चाँडोभन्दा चाँडो उहाँहरूको 31 तारिक नै ट्रेनमा रिजर्भेसन भएको कारणले उहाँहरूलाई आज हामी यहाँबाट विदाईको एउटा सानो परेड जस्तो गरिरहेछौँ। म अब हाम्रो एसोसिएसनका सचिव सुबेदार श्रीमान अनुप साहबसँग रिक्वेस्ट गर्छु कि उहाँले खादाहरू लगाएर उहाँहरूलाई विदा गरिदिनुहुन्छ भनी आशा राख्दछु।
आर्मीको है एकाडेमिक थ्रुबाट चाहिँ उहाँहरूलाई आज विदाई हुँदैछ साथीभाइ है। उहाँ दुई भाइ चाहिँ आर्मीमा भर्ती भइसकेको छ र उहाँहरू चाहिँ अब ट्रेनिङतर्फ जानु लागिसकेको छ।
ल 11 GRC जानु लागि तयारी हो।
र हेर्नुहुन्छ तपाईँहरूले, यो चाहिँ हाम्रो मङ्पू एक्स आर्मी एकाडेमीबाट यहाँनिरै तालिम लिएर उहाँहरूले है यहाँनिर सबै कुरोको तालिम लिएर चाहिँ उहाँहरू आजदेखि पक्का आर्मी
ल आशीर्वाद बाजेको अब नेक्स्ट जनवरी
राम्रोसँगले जानु।
भएको साथीभाइ।
ल राम्रो गर, तिमीले गरेर तिमीले पाउँछौ।
र हेर्नुहुन्छ तपाईँहरूले। र हजुरहरूले पनि नानीहरू छोराछोरीहरूलाई है एकदम सही मार्ग देखाउनुको लागि चाहिँ तपाईँहरूले यहाँ मङ्पू एक्स आर्मी एकाडेमीमा भर्ना गर्नु सक्नुहुनेछ है।
है। जति पनि ट्रेनिङको दौरान होस् त्योभन्दा कुनै कुनै
त्यसको लागि यहाँ हाम्रो उमेश सुब्बा साथीसँग साथै यहाँ हाम्रा एक्स आर्मी गुरुजीहरूसँग पनि कन्ट्याक्ट राख्दा हुन्छ तपाईँहरूले है।
तिमीहरू डिस्ट्रेस गर्छ, त्योपल्ट तिमीले कुन चाहिँ कुन कम्पनीमा तिमीलाई कुन सेक्सनमा हाल्छ त्यो सेक्सनदेखि तिमीले सुरु हुनुपर्छ।
यहाँनिर हुनुहुन्छ हाम्रो गुरुजीहरू र उहाँहरू है यहाँ तालिम लिएर आज उहाँहरू आर्मीमा लाग्यो।
ल म तिमी छँदैछु। ल
यसरी धेरै खुसीको खबर है।
बुझ्यो होइन?
राम्रोसँग नोकरी गरेर आउनु, ठिक छ?
ल राम्रो गर्नु, ट्रेनिङ पनि नराम्रो छैन, बुझ्यौ? एकदम दामी छ। थोडा अलि गरम होला त्यहाँ हो, बुझ्यौ? राम्रो खट्नु। कसै ओस्तादहरूको गाली गर्यो भने उल्टै जवाब नगर्नु कहिले पनि, बुझ्यौ? एकदम शान्त दिमाग, पहिला भन्नुभन्दा पहिला अलिकति सोचिहाल्नु, फौजमा नसोच बोल्नु हुँदैन, पनिसेबल हुन्छ, बुझ्यौ? राम्रो सोचेर भनिहाल्नुपर्छ।
मेरो नाम बेन्जामिन राई।
बेन्जामिन राई है, यी मङ्पुकै हो है,
हजुर, मङ्पुकै हो।
कहाँ हो भन्नु?
घर चाहिँ सिमलेको है।
मेरो सिमले धुरा।
र भाइलाई पनि म एउटा के प्रश्न सोध्नु मन लाग्यो भन्दाखेरि अब जति पनि यहाँ अब यो एकाडेमीको बारेमा थाहा नहुने है, ज्ञान नहुने हरू अब जस्तै इन्ट्रेस्ट हुने आर्मीमा है, तर अब त्यस्तै कतिवटा अब प्रब्लमले गर्दा उनीहरूले अब कोसिस नगरेर घरमै हरेस खाएर पनि बसेको हुनसक्छ है। उनीहरूको लागि चाहिँ के भाइले अब एउटा यहाँबाट मेसेज दिन चाहनुहुन्छ?
अब जति सक्दो चाहिँ हार चाहिँ नखानु है। एकपल्टमा भएन भने फेरि अर्को चान्स हुन्छ। एकपल्टमै कसै पनि अब सक्सेस हुँदैन, उयो आफ्नो पछाडि गएर सक्सेस हुन्छ होइन। मेहनत चाहिँ गर्नुपर्छ होइन, आफूले मेहनत गर्नु चाहिँ नछोड्नु, त्यति नै भन्न चाहन्छु। अनि सरहरूले अब हामीलाई धेरै हेल्प गर्नुभयो है, आफ्नो समयहरू निकालेर हाम्रै लागि भनेर सरहरूले यति ठुलो उयो गरिदिनु भयो हाम्रो लागि। म सरहरूलाई पनि thank you भन्न चाहन्छु है। त्यति नै हो। अब फेरि हुन्छ, अब यो 2026मा अब यो सुरु गर्नुहुन्छ भन्दैछ, आउनु तपाईँ, आउनु सबैजना आउनुहोस् है, एकपल्ट अनुभव गर्नुहोस् क्या। अब यति धेरै हेल्प हुँदो रहेछ है, मैले यति धेरै अब हेल्प अब योद्वारा यति साह्रो सजिलो भयो मलाई है।
यो एकाडेमीको उसबाट चाहिँ
हजुर, यो एकाडेमीको थ्रुले चाहिँ मलाई सजिलो भयो भनौँ न।
हुन्छ है, हुन्छ भाइ, धेरै धेरै धन्यवाद भाइ है।
तिमीहरूले पिछले सालमा यो हाम्रो जनवरीमा 2025 जनवरीमा जुन हामीले एकाडेमी चलाएको थियौँ, जुन कोर्स चलाएको थियो, त्यसले चाहिँ तिमीलाई कतिको अनुभव भएर अहिले तिमीलाई यो अग्निवीरको उसमा जो रिक्रुटमेन्टको लागि जुन र्याली भएको थियो, त्यो र्यालीमा चाहिँ तिमीलाई कतिको फाइदा भयो यसो बताइदिनु तिमीले।
उठेर बताइदिउ,
कस्तो लाग्छ
नाम बताइदिउ पहिला आफ्नो।
मेरो नाम चाहिँ सन्जोग छेत्री र सरहरूले हिजो अस्ति यहाँ अग्निवीरको फर्स्ट उयो गर्नुभएको थियो, त्यति बेला हामीलाई सिकाउनु भयो, उता उयो भर्ती आउँदैछ, अब तिमीहरूलाई यस्तो यस्तो गराउँछ उस्तो गराउँछ भनेर ट्रेनिङ दिनुभएको थियो र हामीलाई धेरै फाइदा भयो त्यो ट्रेनिङ गरेर। र अहिले हामी यहाँ अब ट्रेनिङ सेन्टरमा जोइनिङ डेट पनि आइसक्यो। सरहरूले धेरै उयो गर्नुभयो हामीलाई। अन्त अब के भन्नु,
र आउने भाइहरूलाई पनि तिमीहरू के भन्नु चाहन्छौ है, तिमीहरूको अब मार्फत अब यो भिडियो मार्फत उनीहरूले पनि हेर्छ होइन, तिमीहरूलाई यहाँनिर चाहिँ कस्तो लाग्यो यहाँ आर्मी, अब उहाँ अब एक्स सर्भिसम्यानहरू उहाँहरू हुनुहुन्छ है, उहाँहरूले अब एकदम निस्वार्थ तिमीहरूलाई यहाँ है एकदम राम्रो तालिम दिएर आज तिमीहरू नोकरीको धनी भयो है। र आउँदो भाइहरूको लागि चाहिँ केही तिमीहरूकोबाट मेसेज, राम्रो मेसेज जाओस् भन्ने चाहन्छु म पनि है।
सरहरूलाई फेरि गराउनुहुन्छ, अब 2026मा पनि गराउनुहुन्छ होला। अब कसै अब इच्छा लाग्नेहरू यहाँ सरहरूसँग आएर कन्ट्याक्ट गर्नु, यसो ट्रेनिङहरू गर्नु धेरै फाइदा हुन्छ, आफूलाई अनुभव पनि हुन्छ, यस्तो गराउँछ उस्तो गराउँछ भन्ने। अब यति नै हो अरू त।
ल त भाइलाई धेरै धेरै धन्यवाद है,
लास्टमा चाहिँ म एक दुई शब्द छ। अब हाम्रो यो यिनीहरू त
भाइलाई पनि सोधिदिनु नि।
अचानक जाने भएर चाहिँ उहाँहरूको दुईजनाको लागि मात्रै आज हामीले बिदाईको यहाँनिर सानो कार्यक्रम गऱ्यौँ। अब 21 जनाको हाम्रो ठुलो टोली छ जो कि जिआरडीबाट भर्ती भएर जाँदैछ र यिनीहरूको रिजल्ट सायद यही जनवरीभित्र नै आउँछ र चाँडै यिनीहरू पनि जान्छ। उहाँहरूको लागि चाहिँ हामी अलिकति ठुलो उयसमा यहाँनिर उहाँहरूलाई हामी बिदाईको कार्यक्रम गर्नेछौँ र त्यो दिन हामी एउटा पनि घोषणा गर्छौँ हामी एसोसिएसन तर्फबाट कि आउने यो जनवरी महिनामा चल्नेवाला अग्निवीरको डेट, अग्निवीर ट्रेनिङको डेट कति तारिकबाट कति तारिकसम्म चल्ने हो र सबै क्यान्डिडेटहरूलाई म स्टुडेन्टहरूलाई म त्यति बेला घोषणा पनि गर्नेछु। होइन सर?
दिनुभयो भनेदेखि धेरै राम्रो हुने थियो है।
हाम्रो नम्बर
हेर्ने अब यहीँ फोनमै भन्नुभयो भने पनि भइहाल्छ। उमेश,
उमेश भाइले
मेरो फोन नम्बर हो, सबभन्दा फर्स्ट अफ अल मेरो नाम हो नाइक उमेश सुब्बा। मेरो फोन नम्बर, कन्ट्याक्ट नम्बर हो 6005871817। केही पनि तपाईँहरूले जानकारी हासिल गर्नु छ, जे पनि तपाईँहरूले सम्पर्क राख्न सक्नुहुन्छ मसँग डाइरेक्ट कन्ट्याक्ट गरेर तपाईँहरूलाई म मार्फत तपाईँहरूलाई कहिले जोइनिङ हुन्छ, कहिले डेट हो र के के डकुमेन्ट चाहिन्छ म तपाईँहरूलाई फोनद्वारा मार्फतद्वारा बताइनेछ।
यो एकाडेमीमा चाहिँ उयो गर्नुको लागि है।
एक हजुर।
बदमासी गर्छौ, आँखा छल्ने काम गर्छौ या त बेसी सुत्ने काम गर्छौ या ठग्ने काम गर्छौ भने त्यो चाहिँ तिम्रो लागि चाहिँ के हो, त्यो के हो?
आफ्नै लागि हानिकारक हुन्छ।
हानि हो। त्यो चाहिँ त्यो सधैँभरको लागि हानि हुन्छ नि। कसैलाई चाहिँ let down नगरेर नबोल्नु, बुझ्यौ? जस्तो गुरुजी पाउँछ त्यस्तो गुरुजी त्यस्तो व्यवहार गरेर अगाडि बढ्नु, बुझ्यौ? तिमीहरूको हिस्ट्री सिट तिमीहरू त्यहाँ हुनेदेखि नै सुरु हुन्छ हो। तिमी जस्तो पुग्छौ अब बेलुका तिम्रो उसमा आइहाल्छ ड्युटीमा नाम, फल्ना जग्गा जाने, त्यहाँ ड्युटी गर भन्छ, ड्युटीमा सुत्ने होइन, बुझ्यौ? जसरी हुन्छ, ओठ चपाएर हुन्छ कि के अरे जिब्रो चपाएर हुन्छ कि हो, गालामा थप्पड लगाएर हुन्छ कि तिमीले आफूलाई आफूलाई तयार पार्ने हो, सुत्ने होइन ड्युटीमा।
बुझ्यौ? ल भाग्यमानी राम्रो गरेर आउनु हो, भागेर चाहिँ नआउनु केटा हो ल।
दुई शब्द सोध्नु।
अन्त।